Hello everyone, welcome to our YouTube channel Jiang Ayusa. So आज चाहिँ यस्तो उज्यालो देखिराख्नु भएको छ हैन, हुन त उज्यालो त जहिले पनि देख्नुहुन्छ अनि तर आजको यो चाहिँ कति बज्यो भने म 5 बज्यो के, 5 बजेर 8 मिनट मात्र गयो। अनि आजभोलि चाहिँ दिन कस्तो लम्बिनु थालेछ कि कति के भन्छ, अहिले अब कोही पनि उठेको हुँदैन। यहाँ चाहिँ सबैजना 7-8 बजी मात्र उठ्छ नि त गाउँमै कि, हामी मात्र हाम्रो घरमा मात्र होइन सबैजना। अनि मम्मीहरू चाहिँ त्यस्तै 8 बजीतिर उठ्नुहुन्छ अनि म चाहिँ 9, 9:30, 10 बजी उठ्छु कि। अब म सुत्न पनि ढिलो सुतेको हुन्छु। अनि यहाँ चाहिँ जस्तो डेन्जर काम भए पनि उठाइ चाहिँ त्यही 8 बजी नै हुन्छ कि बिहान। अनि म चाहिँ मम्मीहरू उठिसकेपछि मात्र, अनि बिहान बिहानै कस्तो सफा देखेको स्किन। अनि आज म थाहा पनि थिएन कि दिन लम्बिसक्यो भनेर। अनि आज पो म आज सुतेकै छुइनँ कि। कोही कोही बेला चाहिँ अब प्रायः सबैलाई हुन्छ होला, महिनामा कहिलेकाहीँ चाहिँ निन्द्रै लाग्दैन क्या, त्यत्तिकै उज्यालो हुन्छ क्या छर्लङ्गै। अनि मलाई कति सुत्छु भन्दा पनि निन्द्रै लाग्दैन। अनि मोबाइल हेरिबस्थेँ अनि यस्तो उज्यालो आयो कि झ्यालबाट। अनि म त होइन के हुन्छ नि, बाहिर त बत्ती बालेको छैन भनेर यस्तो उ गर्दा हेरेको त 4, 4:30 भइसक्यो थियो। अनि कस्तो छर्लङ्ग उज्यालो भएको कि मैले मोबाइलमा भिडियो पनि गरेर आएछु होइन। अनि यो चाहिँ हाम्रो 5 बजेको नजारा। नेपालतिर चाहिँ टाइम अहिले हुन्छ नि कति बजे उज्यालो हुन थाल्यो कमेन्ट गरिदिनु, मलाई पनि थाहा होस् होइन, चाइना मात्र होइन नेपालमा पनि रहेछ भनेर। अनि हेर्नु न, अनि चिसो पनि कम भएछ कि, चिसो त छ तर हाम्रो थाहा छ हजुरहरूलाई फागुनतिर हुन्छ नि यो चिसो सकिन आँट्दाखेरि फागुनतिर बिहान कस्तो चिसो हुन्छ अनि दिनभरि चाहिँ गर्मी अनि बेलुका हल्का चिसो हुन्छ नि, हो त्यो वाला चिसो छ क्या। अनि मैले चाहिँ पातलै लुगामा आएको छ। अनि म चाहिँ उठ्ने बित्तिकै, उठ्ने त के सुतेकै छुइनँ होइन, अनि यसो देख्ने बित्तिकै अघि 4:30 बजे निस्क्यौँ कि भने, अनि फेरि आ होस् है भने अनि सुत्छु भनेर ट्राई गरेँ, आधी घन्टासम्म नि निन्द्रा लागेन कि। अनि बरु भिडियो पो बनाउँछु, आजभोलि मैले भिडियो नि बनाएको छैन भनेर। अनि अहिले चाहिँ गाउँमा सायद थोरै नै मान्छे उठ्यो होला कि, कसलाई इमर्जेन्सी छ उसलाई मात्र। अनि हेर्न 5 बजे मात्र पनि यस्तो उज्यालो छ कि, भनेपछि त घाम त 5:30 या 6 बजी नि, 6 बजीसम्म चाहिँ झुल्किसक्ने रहेछ कि। तर यार गाइजहरू यो गाउँमा त सुँगुर त पालेको छैन, तर कस्तो सुँगुरको लिदी गनाएको के बिहान बिहानै कस्तो घिनलाग्दो गनाएको। अनि मलाई चाहिँ अलिअलि जाडो भयो यार, ज्यानमा नि काँडा उम्रिन थाल्यो के, यस्तो भइसक्यो, कस्तो जाडो जाडो भयो। तर त्यस्तो सहनु सक्ने जाडो चाहिँ, त्यस्तो डेन्जर जाडो चाहिँ छैन। ल चाइनामा 5 बजेको नजारा, अघि 4 बजे पनि यत्तिकै उज्यालो थियो कि, 4:30देखि नै उज्यालो हुन थाल्यो होला। मैले ठ्याक्कै 4:36, 36, 36मा हेर्दाखेरि चाहिँ पुरै उज्यालो भइसक्यो थियो। अब कतिखेरदेखि उज्यालो हुन सुरु भएको। अनि अब चाहिँ हाम्रो यिनीहरू पनि पलाउँदै रहेछ यी पत्ताहरू। 15 दिनमा त अब निस्किसक्छ कि। अब 15 दिन 20 दिनमा त गाउँ यस्तो बवाल हरियाली हुन्छ नि गाइज। अहिले त के कस्तो उराक लाग्दो वाक्क लाग्दो है, यता देख्यो केही छैन उता देख्यो केही छैन, अनि कस्तो वाक्क लाग्दो विरक्त लाग्दो के बस्न पनि। घरिघरि त कस्तो चाहिँ ठाउँमा बेगर आएछु जस्तो लाग्छ क्या। अनि जब यो गाउँ पुरै हरियाली हुन्छ नि, अनि यस्तो त्यो टाइम यस्तो मजा आउँछ, यति फ्रेस, जति रिस उठे पनि बाहिर निस्किँदा चाहिँ आनन्द हुन्छ कि। अनि अहिलेको यसमा चाहिँ कस्तो त्यो अब हुन्छ नि मोड अफ भएर बाहिर निस्क्यो, बाहिर निस्केपछि झन् सबै हरियाली पनि छैन, सबै सुकेको के, झन् रिस उठेर आउने भनेको। यो चाहिँ हाम्रो चेरीको बोट हो, पत्ता पलाउँदै रहेछ। अब 20 दिनमा त निस्किसक्छ, त्यही देखाउन आएको गाइजहरू। अब म पनि खोइ सुत्न त 5 बजिसक्यो, के सुत्नु र दिउँसो सुत्छु होला आज चाहिँ, किनकि आजभोलि मम्मीहरू घरमै हुनुहुन्छ नि त, अनि त्यही भएर टेन्सन छैन। जाडो पो भयो त अलिअलि। यो चाहिँ हाम्रो फुलहरू हेर्नु न, यो चाहिँ आज फुल्छ होला, यता चाहिँ फुलिसक्यो, यो चाहिँ फुलिसक्यो अब क्या। अनि अब त्यही हो गाइस, आज चाहिँ अनौठो कुरा त के भन्नु, अब हुन त अब यो त एभ्री इयर नै हुन्छ, र पनि यो इयर चाहिँ मैले फर्स्ट टाइम अब ऊ देखेको भनौँ न, यति छिटो उज्यालो भएको, म उठेको भनौँ न, त्यही हो। सो गाइस, नेपालमा चाहिँ न्यु इयर लागिसक्यो आज 4 गते। ए आज त आमाको मुख हेर्ने दिन।
अनि यतिखेर त नेपालमा त कति 5 6 3 लगभग 3 बज्दै होला। यहाँ 45 हुँदाखेरि उता 3 बज्छ भन्यो भने 2 हो, त्यस्तो 2-3 कति बज्दै होला भर्खर। तपाईँहरू त सुतिराख्नु भएको छ होला गाइजहरू म यो भिडियो बनाउँदाखेरि के। अनि आज मदर्स डे, अनि हाम्रो सबै मम्मीहरूलाई, सबै आमा हजुरआमा सबैलाई जो जो मम्मी हुनुभएको छ होइन, जसको छोराछोरी छ उहाँहरूलाई सबैलाई ह्याप्पी मदर्स डे मेरो तर्फबाट। अनि यसपालि चाहिँ मसँग भिडियो नभएर मैले न्यु इयरमा हजुरहरूलाई न्यु इयर विस पनि गर्न पाइनँ। सो यही भिडियो मार्फतै ह्याप्पी न्यु इयर। अब न्यु इयरको डे त गइसक्यो र पनि ह्याप्पी न्यु इयर सबैजनालाई। होप हजुरहरूको यो इयर चाहिँ लास्ट इयरभन्दा यो इयर चाहिँ बेस्ट रहोस्। अनि जे चेन्जेस चाहनुहुन्थ्यो लाइफमा यो इयरमा चाहिँ त्यो चेन्जेसहरू आओस्। अनि मलाई यसरी नै माया गरिदिइराख्नु, यसरी नै सपोर्ट गरिदिइराख्नु, मेरो च्यानल सेयर सब्सक्राइब गरिदिनु। होप यो इयरमा मेरो नभए पनि, धेरै नभए पनि हजुरहरूले लगभग 60, अहिले हामी 53K पुगिसक्यौँ होइन। हामी टोटल युट्युब फ्यामिली चाहिँ 53K पुग्यौँ। अनि होप यो इयरमा चाहिँ अलमोस्ट हामी 70-80K पुग्छौँ कि, धेरैको त आश राख्दिनँ होइन, हजुरहरूदेखि त्यति पुग्छौँ कि भन्ने आश छ। अनि I'm so sorry, अहिले चाहिँ अलिकति अब मम्मीहरू चाहिँ बाहिर काम गर्न जानुहुन्छ नि त, हजुरहरूलाई थाहा नै छ। अनि त्यही भएर चाहिँ मैले उ गर्नु नपाएको के भिडियो गर्न। अनि नानीलाई लिएर अब बाहिर बाहिर कुद्ने आएन, अनि घरभित्र पनि अब नानीसँगै बिजी हुन्थ्यो कि। अनि जसको अब यो 2-3 वर्षको बच्चाहरू छ उहाँहरूलाई त थाहा नै होला, यो टाइम भनेको चाहिँ बच्चाहरूलाई कस्तो गाह्रो हुने रहेछ कि, यति गाह्रो हुने रहेछ नि गाइजहरू सम्हाल्न। अहिले यता गएर अब एउटा काम गर्न थाल्यो, अघि चकचक गरिसक्छ, फेरि घरि के खाइदिन्छ, ए भगवान्, घरिघरि त रुनु जस्तै बनाउँछ क्या। अनि हुन्छ नि, मैले अब मम्मीहरू काममा गएदेखि के मैले अब एक्लै नै बच्चा हेरिरहेको छु, प्रायः चाहिन भने त मैले हेरिरहन्छु, मै नै हो बच्चा हेर्ने त, मेरै ड्युटी हो, मलाई बाहिर निस्किन अलाउ नै छैन। अनि अलाउ छैन भन्दा म बेबी हेर्नुपर्छ मम्मीहरू काममा, अनि कामै नभए पनि बेबी चाहिँ खासै मान्दैन क्या, मलाई चाहिँ देखि नै राख्नुपर्छ उसले। अनि त्यही भएर पनि अनि म नानीसँगै बिजी हुन्छु कि नानी। अनि म घर पनि डेली सफा गर्दिनँ, 2 दिनमा एक दिन बिरा बिरा गर्छु नि त। अनि यस्तो त मलाई नानी जोगाउनै गाह्रो हुन्छ कि आजभोलि त यो स्लाइडवाला छ नि त, यो ढोका पनि खोल्न जान्दछ, त्यो ढोका पनि खोल्न जान्दछ, अनि यो सबै स्लाइडवाला हो, यति उसले यसो ढकेलो भने पनि खुलो के। अनि यो ऊ गर आँगनमै खेलोस् न त है, लु केही पनि हुँदैन भन्यो भने आजभोलि चाहिँ त्यो मुनि गेटको मुनिबाट चाहिँ जानु थालेछ। अनि के भएको छ भने अब यो समर लाग्दै गरेकोले अब यो टाइम भनेको चाहिँ एकदम डेन्जर टाइम छ नि त। हो हाम्रो छिमेकी उठ्नु भएछ, हिँड्नु हुँदैछ। डेन्जर, एकदमै धेरै डेन्जर काम हुने टाइम हो अब 2 महिना, किनकि यहाँ 2 महिनाभित्रमा चाहिँ जे जे रोप्ने, सागसब्जी लगाउने, धान रोप्ने, मकैहरू रोप्ने सबै थोक गरिसक्नुहुन्छ। अनि त्यही भएर चाहिँ एकदम धेरै बिजी हुन्छ क्या। अनि ट्र्याक्टर मेन भनेको ट्र्याक्टरहरू अनि कार अनि ठुल्ठुलो ट्रकहरू पनि धेरै हिँड्छ कि। यो समर लागिकन चाहिँ बाटो क्लियर हुन्छ नि त, हिउँहरू केही पनि हुँदैन, त्यही भएर यो रोड चाहिँ ठ्याक्कै अर्को सिटीमा गएर जोडिन्छ, त्यही भएर चाहिँ एकदमै धेरै गाडीहरू कुद्छ क्या। अनि मलाई त मेरो बच्चा जोगाउने, उसलाई हेरिराख्नु, एकचोटि आँखा ऊदेखि नजर हट्यो केही न केही भयो कि उसले केही न केही चकचक गरेकै हुन्छ। अनि त्यही भएर पनि यस्तो अहिले त यस्तो दिमाग खराब हुन्छ नि, एकछिन त्यो नानी बोलेको हल्ला खल्ला गरेको सुनेन भने 100% स्योर कि ऊ केही न केही चकचक गर्दैछ, उसले केही न केही त काम बिगाऱ्यो भन्ने हुन्छ क्या। अनि त्यही भएर पनि मैले भिडियो नहाल्नुको कारण चाहिँ अहिले चाहिँ यो टाइम भनेको एकदमै धेरै चकचक गर्ने टाइम हो। अनि म एक्लै पनि हुन्छु घरमा प्रायः जस्तो। अनि त्यही भएर पनि किनकि अब त्यही हुन्छ नि त, अब म मेरो जिम्मामा नानी ऊ भयो, अनि त्यो नानीलाई लडेर चोटै लाग्यो भने पनि दोष कसलाई आउँछ भन्दाखेरि आमालाई। अनि अब आमा घर सफा गर्दै थिएँ या यो काम गर्दै थिएँ, त्यही भएर नानीदेखि नजर हट्यो र यस्तो भयो भन्यो भने त अनि मलाई त सिधै अब जस्तो के हुन्छ भने तिमीलाई हामीले नानी हेरेर घरको केही गर्नु पर्दैन, नानी हेरेर नानीको राम्रो केयर गर भनेको थिएन भनेर त सिधै आउँछ। अनि मैले त अब यता भिडियो बनाउनुको लागि घर सफा पनि गर्नु पऱ्यो, नानी पनि हेर्नु पऱ्यो।
अनि हुन्छ नि भिडियो नबनाए पनि अब घर सफा गर्नु पर्यो, सेतो मार्बल छ छिटो फोहोर हुन्छ। अनि यताउति गरौँ, नानी पनि हेरौँ गर्दा गर्दै त अब भिडियो बनाउन नै भ्याउँदिनँ कि। अनि त्यही भएर पनि नानी हरदम अब नानीकै केयर गर्नुपर्छ नि त। एकदमै धेरै चकचक भएको छ कि युन चाहिँ पहिलेको भन्दा पनि एकदम डेन्जर चकचके भएको छ। सो देखाउँछु हेर्नु है, छिमेकीहरू चाहिँ काममा गइसक्यो कि। हामी चाहिँ अलिकति ढिलो उठ्नुहुन्छ, 7 बजे 8 बजे। उता पल्लो घरको चाहिँ ट्र्याक्टरमा चढ्यो अब काममा लाग्नुभयो। हाम्रो चाहिँ घरतिरै काम हुन्छ। आज जीवन खोइ त्यो डाँडामा जानुहुन्छ कि के गर्नुहुन्छ। अनि मेरो चाहिँ काम भनेको जतिखेर पनि नानी हेर्ने हो। अनि म तपाईँहरूलाई देखाइदिन्छु ल। हाम्रो चाहिँ छिमेकीहरू चाहिँ गइसक्नुभयो काममा। 5 बजे हिँड्ने त भाइ, हाम्रो त ढिलो जानुहुन्छ खानासाना खाएर। यो चाहिँ हामीले धानको बिउ ऊ गरेको नि, यहाँ चाहिँ अलरेडी दबाई अस्ति पनि दबाई मिसाएको थियो, धानमै मलेको थियो। अनि फेरि प्लस अरू दबाई हाल्नु भएको छ कि पानीमा फाल्टै त्यो सानसानो प्याकेटको दबाई हालेर यसरी भिजाउनु भएको छ कि। यो यति मात्र होला भिजाउनु भएको, अरू त छैन होला। यतिले 300-400 मन धान फल्छ यति बिउले, राम्रो राम्रो सानो हो। अनि गाइजहरू यसपालि चाहिँ मेबी हजुरहरूलाई चाहिँ राम्रो लाग्ला, अलिकति अचम्म पनि लाग्ला होइन, किनकि यहाँको तरिका एकदमै धान सान रोप्ने चाहिँ एकदमै डिफ्रेन्ट छ नि त। अब भिडियो पनि लामो भएछ, ल भरे दिउँसो अलिअलि देखाउँछु, बोर लाग्यो भने चाहिँ स्किप गरेर हेर्न सक्नुहुन्छ। त्यो कटाउँदै कटाउँदै हेर्दा पनि हुन्छ, हेर्नु चाहिँ पऱ्यो है गाइज। कसैको के भन्छ, मेरो जस्तो सासु त कसैको पनि छैन होला कि। अहिले मैले होइन भाँडा माझ्नु थालेको नि त, अनि हेर्नु है देखिँदा पनि देखिँदैन कि, कमिलाले टोके जतिको नि हात काटेको छैन मेरो। हिजो मासु काट्दाखेरि अलिकति यति चिसिक्को यिनीहरू सानो कमिलाले टोके जस्तो पनि छैन। मैले भाँडा माझेको जबरजस्ती खोसेर मलाई ढेक हालेर आफू भाँडा माझ्नु थाल्नुभएको कि। यति नाथे यो त्यहाँ त भिडियोमा त देख्दा नि देख्दैन होला कि, यति नाथे काट्दा नि नदिएको कि मलाई भाँडा माझ्न जबरजस्ती खोसेर आफै माझ्नु भएको हेर न, के भन्नु र। अनि मैले म मार्छु केही हुँदैन हौ, यति नाथे भन्दा पनि जबरजस्ती खोसेर। अनि अझ मलाई त कराउनु भएको कि रातभरि नसुतेर राम्रैसँग सुत्नु पर्दैन, जाऊ गएर सुत भन्नुहुन्छ। म चाहिँ सुत्दिनँ, मलाई निन्द्रै लागेको छैन भनेर भने। अनि यति नाथे कि यति यति देख्दा भिडियोमा त देख्दा पनि देख्दैन कि, अलिकति त चिसिक्क काटेको थियो। मम्मी हिजो त आत्तिएर हतार हतार हिँडी प्लस खोजेर टाँसिदिएर है। अहिले नै भाँडा मलाई माझ्नु दिनु भनेको नाइ क्या, मैले माझ्दा माझ्दै गरेको भाँडा नि खोसेर मलाई पठाएर सुत भनेर पठाउनु भएको। अनि म चाहिँ ब्रस गर्दै थिएँ, अनि हजुरहरूलाई यस्तो भनिदिइहालौँ न भनेर क्या। अनि यस्तो सासु कहाँ पाउनुहुन्छ, यस्तो सासु यहाँ मात्र पाउनुहुन्छ, मेरो मात्र पाउनुहुन्छ, अरूको चाहिँ थाहा भएन, मेबी गाह्रै छ होला होइन। अनि नदिनु भएको कि भाँडा माझ्नु देख्दा पनि देख्दैन हौ, हात्ती क्यामेरामा त नदेखिँदैछ, यो चिरिक्क काटेको छ क्या। अनि त्यतिमै पर्दैन दुख्छ, के भन्छ फोहोर पस्छ, के हुन्छ के हुन्छ भनेर के भन्नु र, हुन चाहिँ केही पनि हुँदैन। यहाँ नाथे कत्रो कत्रो काट्दा त ऊ बेलामा गाइजहरू जिन्दगीमा म पहिलोपटक घाँस दिदीहरूसँग चोर्न गएको कि अर्काको बारीमा। बिचरा अब उनीहरू त पुरै ट्यालेन्टेड मान्छे, बिचरा त के भन्नु, बिचरा त म भन्नुपर्ने। अब म भनेपछि उल्कामा लागेर हिँडेको, मलाई न त जिन्दगीमा बाबुआमाले घाँस काट्न पठाएको, घाँस काट्न गयौँ। अब अर्काको घरमा चाहिँ त्यो जय घाँस भन्ने हुन्छ कि, अब तराईतिर चाहिँ थाहा पाउनुहुन्छ होला, त्यो गाउँको जस्तै हुन्छ कि जय घाँस भन्ने। अनि देख्यौँ छिमेकीको उसमा गयौँ चोर्न। अब उनीहरू त स्वाइँ कि स्वाइँ काटे है दिदीहरू त, उनीहरू त अब उता सप्तरीदेखि आएको, उनीहरू त गरिरहेको। अब म कहिले न मैले जिन्दगीमा मैले घाँस कहिले काटेको थिइनँ। अब उनीहरू त स्वाइँ कि स्वाइँ काटे, भरे आफूले त काटेको होइन, स्वाट्टै हात काटो यस्तो यहाँनिर अहिले त दाग यहाँनिर छ क्या, अझ यस्तरी देखिँदैन होला उसमा त, बिचमा स्वाट्टै काटो। हात काट्दा पनि मैले ऐयानु, उनीहरू त झाप्पा झुप्पा पारेर भागिहाले, आफू त नकाट्न जानु नकाट्न पनि हात चाहिँ काटेर घर गएको। मम्मीले थोरै कराएको होइन नि, यस्तो कराएको नि उल्का उल्कैमा हिँडेको के, घरमा नि नसोधिकन घाँस काट्न यस्तो कराएको। अनि त्यो घाँस काट्दा पनि अब त्यो त ऐया दुखो भन्नु त्यो अब पाइएन कि, घाँस काट्नु त के भन्नु, अब घाँस चोर्न जाँदा हुन त अर्काको चोर्न जाँदा राम्रै हो त्यति पनि, र पनि त्यो अब हुन्छ नि मम्मीको अगाडि पनि झन् कराउने।
अनि सासूलाई चाहिँ यति काट्दा नि भाँडा माझ्छु भन्दा नि नदिनु भएको कि पार्दैन पार्दैन भनेर आफै माझ्नु हुँदैछ। मामा वया अनि सिवान अनि चिजी हो सिवान।
是我自己要洗碗，我不让儿媳妇洗碗，手坏了，手切了，不能让她洗碗。
这么一点钱
手切出血了，我不让她洗碗了，不能洗碗的手。
मैले तपाईँलाई भाँडा माझ्न लगाउनु भएको, तपाईँले आफै माझ्नु भएको भनेको मेरो बुहारीको हात काटेको छ, हिजो खुन आएको थियो, हुँदैन, मैले आफै माझेको भन्नुहुँदैछ कि। त्यही हो गाइज, आज मलाई बाबाले पनि बिहान बिहानै बाहिर देखेर किन यति छिटै उठेको, गएर सुत भन्नुहुँदैछ। अनि मैले निन्दै लागेको छैन, त्यही भएर छिटो उठेको भन्दै कि। अनि मम्मीले चाहिँ थाहा पाउनु भयो, किनकि म रातभरि सुतिनँ भने मात्र बिहान उठ्ने, नत्र भने त 9 बजे 9:30 बजे उठ्छु नि त। अनि त्यही भएर कि। अनि हजुरहरूलाई कतिलाई चाहिँ मेरो वेट लस भयो कि भएन जस्तो लाग्ला होइन। मेरो वेट लस चाहिँ 70 71 थिएँ, अहिले चाहिँ 67 पुगेको छु है। त्यही पनि मैले मजाले स्ट्रिक्टवाला डाइटिङ चाहिँ गरेन, त्यही भएर पनि, तर पनि ओके, बिस्तारै गर्दै जाँदा बिस्तारै घट्छु, एकैचोटि घटेर पनि मलाई के चाहिँ गर्नु छ र, त्यही हो गाइजहरू।